विभाजित भएको स्थितिमा नेपाली कङ्ग्रेसको समर्थन बगैर कसैको पनि सरकार बन्न सक्ने स्थिति छैन, बहुमत पुग्न सक्ने स्थिति छैन। बहुमतको लागि 138 सिट चाहिन्छ। 138 सिट या त दुईटै नेकपा एक भएर पुग्छ या त नेपाली कङ्ग्रेसको समर्थन लिएर मात्रै 138 या त्योभन्दा बढी स्थिति हुन सक्छ। यदि धारा 76 को उपधारा 1 अन्तर्गत बहुमतको सरकार हुने निर्माण हुने परिस्थिति भयो भने त त्यसमा नेपाली कङ्ग्रेसको कुनै भूमिका हुँदैन। तर यदि होइन बहुमत यो नेकपा विभाजित भयो र बहुमतको सरकार बन्न सकेन भने संविधान त धारा 76 को उपधारा 2 अन्तर्गत जान्छ। धारा 76 को उपधारा 2 ले के भन्छ भने दुई वा दुईभन्दा बढी दलहरू मिलेर यदि बहुमत पुग्न सक्ने स्थिति हो भने त्यो बन्न सक्ने सम्भावना रहन्छ। अहिले नेपाली कङ्ग्रेसलाई त्यो भएर सबै दलहरूले प्रस्तावको रूपमा राखिरहेका छन् कि सरकारमा साझेदारी गरौँ भनेर। नेपाली कङ्ग्रेसको हिजो अनौपचारिक बैठक पनि बस्यो र आज संसदीय दलको बैठक बस्दैछ। नेपाली कङ्ग्रेसको आजको संसदीय दलको बैठकले केही कुराहरू त्यसको विषयमा छलफल गर्छ। तर नेपाली कङ्ग्रेसले संसद सुचारू भइसकेपछि संसदमा दलहरू बीचको गतिविधि के हुन्छ, नेकपा एक भएर जान्छ ए नेकपा अलग अलग भएर जान्छ, त्यसमा नेपाली कङ्ग्रेसले आफ्नो आगामी रणनीति के गर्ने भन्ने कुरा नेपाली कङ्ग्रेसले तय गर्छ। पहिलो कुरा। दोस्रो कुरा, नेपाली कङ्ग्रेस अहिले सरकारको नेतृत्व गर्ने कुराबाट भाग्दैन। नेपाली कङ्ग्रेस सरकारको नेतृत्व गर्ने कुरामा बाट हामी भाग्ने स्थिति हुँदैन। तर सरकार निर्माण हुनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको धारणा हो, किनकि सरकार निर्माण नभए त राज्य सत्ता सञ्चालन हुँदैन। यदि धारा 76 को उपधारा 2 अन्तर्गत भएन भने धारा 76 को उपधारा 3 अन्तर्गत सरकार निर्माण हुन्छ। सदनमा रहेको सबैभन्दा ठुलो दलको हैसियतले जसको धेरै सङ्ख्या छ त्यो हुन्छ। त्यो दलले पनि धारा 76 को उपधारा 4 अन्तर्गत विश्वासको मत लिनुपर्ने स्थिति हुन्छ 30 दिनभित्र। 30 दिनभित्र यदि नेपाली कङ्ग्रेसले समर्थन गरेन भने कुनै पनि दलले विश्वासको मत लिन सक्ने स्थिति छैन। 138 वा सोभन्दा बढी सिट सङ्ख्या पुग्न सक्ने स्थिति छैन, किनकि सबैभन्दा ठुलो दल रहेको अहिले 90 दावा गरिरहनु भएको छ, अर्को दलले 82 दावा गरिरहनु भएको छ। 173मा सभामुखले भोट हाल्न पाउनुहुन्न, एउटाको 90 भन्नुहुन्छ, अर्कोको 82 भन्नुहुन्छ उहाँले। अब जसपाको हेर्ने हो भने जम्मा 32 सङ्ख्या छ, नेमकिपा एउटा, राप्रपा एउटा र स्वतन्त्र एउटा र कङ्ग्रेसमा 63 हो। 63 मध्ये दुईजनाले भोट हाल्न पाउनुहुन्न, दुईजना निलम्बित हुनुहुन्छ, 61ले भोट हाल्न पाउनुहुन्छ। भन्दा 90 र 61 जोड्दाखेरि पनि 151 हुन्छ, बहुमत पुग्छ। यता 82 र 61 जोड्दाखेरि पनि 143 हुन्छ, बहुमत पुग्छ। तर 90 32 जोड्दाखेरि कति भयो? 122 हुन्छ। 122 र 3 जोड्दा 125 मात्रै हुन्छ। उता 80 32 जोड्ने भने 112 हुन्छ, यता 3 जोड्ने भने 115 मात्रै हुन्छ। अर्थात् कुनै एउटा नेकपाको एउटा खेमा राजपा, स्वतन्त्र, राप्रपा र नेमकिपा जोडेर पनि पुग्दैन बहुमत। एक नेकपाको अर्को खेमा जसपा र के अरे यो स्वतन्त्र, राप्रपा र नेमकिपा जोडेर पनि बहुमत पुग्दैन। नेपाली कङ्ग्रेसलाई नलिकन बहुमत पुग्न सक्ने स्थिति छैन। त्यसैले नेपाली कङ्ग्रेस सरकारको नेतृत्व गरेर जाने कुरामा मरिहत्ते पनि गर्दैन। तर यदि सरकार बन्न सक्ने स्थिति भएन, कुनै पनि सरकार बन्न सक्ने स्थिति भएन र नेपाली कङ्ग्रेसको नेतृत्वमा यदि सबैले सरकारमा जान सक्ने चाहिँ वातावरण निर्माण भयो भने नेपाली कङ्ग्रेसले सरकारको नेतृत्व लिने कुराबाट भाग्ने स्थिति पनि हुँदैन।